लुम्बिनी प्रदेश सभाबाट मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत पाएसँगै उहाँ नेतृत्वको लुम्बिनी प्रदेश सरकारले निरन्तरता पाउने बाटो खुलेको छ। सोमबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री आचार्यले पेश गर्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 45 र विपक्षमा 26 मत परेको हो। मुख्यमन्त्री आचार्यलाई नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी नेपालले विश्वासको मत दिएका छन्। प्रदेशसभामा कायम 83 सदस्य मध्ये 71 जना सांसद मतदान प्रक्रियामा सहभागी भएका थिए। विश्वासको मतको पक्षमा परेको 45 मत बहुमत रहेकाले मुख्यमन्त्री आचार्यले विश्वासको मत प्राप्त गरेको घोषणा सभामुख तुलाराम घरती मगरले गर्नुभएको हो। नेपाली कंग्रेसले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री आचार्यले संवैधानिक व्यवस्था अनुसार प्रदेशसभाबाट विश्वासको मत लिनुभएको हो। यता बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पदबाट राजीनामा दिएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। सत्ता साझेदार नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका बानियाले आज प्रदेशसभामा सम्बोधन गर्दै राजीनामाको घोषणा गरेर प्रदेश प्रमुख समक्ष राजीनामा बुझाउनु भएको हो। 13 महिना लामो कंग्रेस नेतृत्वको सरकार ढलेसँगै अब बागमतीमा नयाँ सरकार गठनको संवैधानिक र राजनीतिक रस्साकसी अघि बढेको छ। 104 सदस्यीय बागमती प्रदेशसभामा नयाँ सरकार निर्माणका लागि कम्तीमा 53 सांसदको समर्थन आवश्यक पर्छ। तर वर्तमान दलीय संरचना र समीकरण हेर्दा कुनै पनि पक्षलाई सहज बहुमत जुटाउन सकसपूर्ण हुने देखिन्छ। मुख्यमन्त्रीबाट बाहिरिएका बानियाको दल नेपाली कंग्रेससँग 36 सांसद छन्। उता नयाँ गठबन्धन बनाउने तयारीमा रहेका एमालेका 25 र नेकपाका 26 मिल्दा पनि 51 सांसद मात्र पुग्छ। यस्तो अवस्थामा सरकार बनाउन 13 सिट भएको राप्रपा निर्णायक हुनेछ। तर राप्रपाले हालसम्म तटस्थ बस्ने निर्णय लिएकाले नयाँ सरकार गठनको प्रक्रिया चुनौतीपूर्ण बनेको छ। एमाले नेकपा बीच सरकार गठनका लागि सहमति बनेसँगै बागमती प्रदेशमा एमाले भित्रको सत्ता राजनीतिको किचलो सतहमा देखिएको छ। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियालाई पदबाट हटाउन अविश्वास प्रस्ताव दर्ता भएको छ। बुधबार प्रदेश सभा सचिवालय र एमाले संसदीय दलको कार्यालय हेटौडामा नेता थपलिया विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिएको हो। यो विषयमा छलफल गर्न थपलियाले मंगलबार संसदीय दलको बैठक बोलाउनु भएको छ। बैठकमा संसदीय दलको नेतृत्व परिवर्तन र नयाँ सरकारको दाबीबारे छलफल हुनेछ। एमालेको यो आन्तरिक विवाद समयमै समाधान नभए नयाँ गठबन्धनलाई सत्ताको नेतृत्व लिन थप सकस हुने देखिन्छ। सत्ता गठबन्धन परिवर्तन भएसँगै कोशी प्रदेशमा पनि सोमबारे मन्त्रीमण्डल पुनर्गठन गरिएको छ। 4 मन्त्री र 1 जना राज्यमन्त्री सहित नेकपा कोशी सरकारमा सहभागी भएको हो। पुनर्गठित मन्त्री परिषदमा पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सहित खिनु लाङवा लिम्बूको नेतृत्वमा जीवन आचार्य भौतिक पूर्वाधार विकास मन्त्री, गोम्बु शेर्पा आन्तरिक मामिला तथा कानून मन्त्री, गीता तिम्सिना सामाजिक विकास मन्त्रीमा नियुक्त हुनुभएको छ। यसैगरी सपना दर्जी परियारले भौतिक पूर्वाधार विकास राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक कार्यक्रमबीच प्रदेश प्रमुख परशुराम खापुङले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। सुदूरपश्चिम प्रदेशमा शुक्रबार नेकपाका खगराज भट्ट मुख्यमन्त्री बनेसँगै राज्यमन्त्रीसहित एमालेका 4 जना मन्त्रीले शपथ लिए पनि नेकपाले अझै मन्त्रीहरूको नाम टुङ्ग्याउन सकेको छैन। कर्णालीमा त झन मुख्यमन्त्री नियुक्त भएको 3 सातासम्म पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। साउन 12 गते मुख्यमन्त्री नियुक्त भएका मंगलबहादुर शाही मन्त्रालय भागबण्डादेखि मन्त्री छनौटका कामसम्म केन्द्रबाटै सुल्झिने प्रतीक्षामा हुनुहुन्छ। विगतकै परम्परा अनुसार एमाले 7 सदस्यीय मन्त्री परिषदमा 4 मन्त्रालयमा दावी गरेको छ भने नेकपाले मुख्यमन्त्री बाहेक 3-3 मन्त्रालयको भागबण्डा हुनुपर्ने बताउँदै आएको छ। Rubina Thapa, NTV news desk.